50 केजी हो।
घरमा अन्न पानी छ भने यसो हेरेर पनि आत्मा अघाएर आउँछ।
हरू त छैन होला नि।
ओके लु। ल, स्वागत छ तपाईँहरूलाई मेरो आजको भिडियो शनिबारको दिउँसोको पार्ट 2मा। आज हाम्रो शनिबार, घाम लागेको छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ हामी घाम सुकाउँदैछौँ भनेर। अनि अहिले हाम्रो धान सुकाउँदैछौँ भनेर, तर धान सुकाउने चाहिँ हामी यहाँ प्रोसेस सुरु गर्दैछौँ। अनि अब त्यही हो, शनिबारको दिन छुट्टीको दिन त हो नि, हाम्रो हाकिम साहबको बिदा हुन्छ। अनि अब यो अरू बेला चाहिँ म एक्लैले गर्न पनि सक्दिनँ, अनि त्यही भएर बिदाको दिन पर्खेर बसेको हुन्छौँ। अनि हाम्रो आज चाहिँ यो धान मिल लगेर सुकाउने कार्यक्रम हुँदैछ। अब धानलाई गाह्रो छ नि हौ, बर्खा लाग्न आँटिसक्यो, यसपालि पानी परेर धान पनि सुकाउन पाएको थिएन। अब यो धानलाई तल भुइँमा झारेर सफारीमा फेरि लोड गरेर मिलमा लगेर फेरि चट्टाल सफा गरेर सुकाउनुपर्छ, फेरि उठाउनुपर्छ, अनि भोलिपल्ट मात्रै चामल कुटाइन्छ। अनि यसरी ब्याडमिन्टन खेलेर आउनुभयो। हामी पनि स्कुटीलाई कन्काई मातामा पूजा गरेर आएर अब यहाँ दिउँसो चाहिँ ठ्याक्क अहिले 11 बज्यो। अनि दिउँसो चाहिँ हामी यहाँ धान अब मिलमा लाने तयारी गर्दैछौँ। ठ्याक्कै यो एक एक मनको हो नि, एक एक मनको हो नि, होइन र बाबा? हँ?
50 केजी हो।
ए, 50 केजी हो। यो चाहिँ हामी गाउँबाट खेतीबाट धान ल्याउँदाखेरि काँटा गरिवरी लिएको हुन्छ, 50-50 केजी भनेर। अनि यसरी चाहिँ लाँदै हुनुहुन्छ है। तपाईँको घरमा के हल्लिरहेको छ अरे?
ऊ त्यहाँ कक के कक राखेको थियो।
खै कहाँ छ हौ कक? ए, यो माथिको।
ल चल केटा हो, ल चल।
यहाँ अब गुडुडु गर्छन्। आज घाम लाग्दैन, पानी पर्छ भनेर सफारीलाई पनि ढिलो अर्डर गरियो। अब सफारी आइन्जेलमा यहाँ सबै धानको मुनको सकौँ। अब सफारी कतिखेर आइपुग्छ भनेर हेर्दैछौँ। धानहरू त्यसरी राखिरहेछौँ। पानी र घाम, घाम पानी, घाम पानी भएर नि यो वैशाख महिनामा चाहिँ धान सुकाउला सुकाउला बर्खाको लागि भनेर भन्दा भन्दै यो बेला भयो। अनि यसरी अब धान सुकाउनु जानुपर्ने छ। मान्छेले है सामान हुँदा पनि नहुने, नहुँदा पनि नहुने।
भित्र।
अब यति तिनवटा टेबलहरू, यो चाहिँ पहिला जलथलको गाउँमा हुँदाखेरि चाहिँ टाढे घर हुँदाखेरि चाहिँ हेरे नि पापा यो टेबल भनिदिउँ न त टेबलको बारेमा पनि।
सोफाको।
अब के गर्नु त, सफारी आइन्जेल पर्खिँदै बसौँ भलाकुसारी गर्दै।
अब त्यतिखेर चाहिँ त्यतिखेर कस्तो थियो भने यो फर्निचरहरू चाहिँ पर्याप्त मात्रामा पाइँदैन थियो क्या। अहिले यस्तो डिजाइनहरू, बक्स पलङहरूदेखि लिएर विभिन्न कुराहरू हुँदैन थियो। त्यतिखेर चाहिँ यो यस्तै टेबल बनाउने, टेबल कुर्सी बनाउने चलन थियो। अनि खाट क्या, हामी त जेनरली खाटमै सुतेको हो नि त। अनि यो हाम्रोमा चाहिँ अब पुरानो एउटा इतिहास बोकेको घर पनि थियो हाम्रो, धेरै पुरानो क्या। अनि जङ्गलबाट चाहिँ यहाँ माइग्रेट हुँदै गर्दाखेरि चाहिँ त्यो सबै लिएर आएको थियौँ क्या हामीले यहाँ। त्यस कारण स्टिल यो रहेको छ, यसको चाहिँ अब यो कुहिँदैन पनि क्या, कहिले पनि कुहिँदैन। अनि यो पानीमा चढ्दा पनि केही हुँदैन, यो वर्षौँ वर्ष रहन्छ। अब यो आमाको पनि जुनी जान्छ, मेरो पनि जुनी जान्छ, छोराले चाहिँ मास्छ होला होइन। अब म हुन्जेल चाहिँ यसलाई चाहिँ सुरक्षित संरक्षित एउटा एन्टिक जस्तो क्या, पुरानो कुराहरू पनि राख्नुपर्छ नि, पुरानो कुरा पनि राख्नुपर्छ नि त होइन।
हो कि हौ, हो कि कहाँ राख्नुहुन्छ नि?
आज आनन्द, आज गर्मी छ, आज मजाले आज चाहिँ आराम गर्ने मन थियो, तर अब यो फेरि यही केटा हो,
ओइ यता यता हो, लड्छौ, यता यता हो, अन्डा फुटे जस्तो फुटिन्छ बाबा, झऱ्यो भने त।
आराम गर्ने मन थियो, तर अब आज धान पिसाउने, धान सुकाउने भनौँ न, पिसाउने भन्दा सुकाउने प्लान भएको कारणले गर्दाखेरि म अलिक डिप्रेस छु आज क्या, त्यो एकदम अल्छी लागिरहेछ क्या।
अनि जेठ लागिसक्यो, जेठ असार आइसक्यो, बर्खा लागिसक्यो, नकुटाएर कहिले कुटाउनु त? आमा छोरालाई नै होइन पुरा खेतीकै चामल चाहिन्छ, घरमै राखेर धान कुटाएर खाने भनेको आमा छोराले नै होइन, रत्नमाया कन्दङमा र खगेन्द्र कन्दङमा
अनि कुटाउनु त हो कि, तर यो मेरो ढाड चाहिँ अब जहिले बोक्नुपर्छ, मुनिबाट माथि ल्याउनु, माथिबाट तल लानु, फेरि त्यहाँबाट फेरि मिल लानु, मिलमा सुकाउनु, फेरि भित्र ल्याउनु, फेरि मिलबाट कुटाएर ल्याएर धान फेरि माथि, चामल फेरि माथि ल्याउनु।
बात गर्नुहुन्छ नि।
ओ my God,
अनि घरकै चामल खानुपर्छ, आफ्नै बाउले आमाले दुःख गरेको खेतको चामल खानुपर्छ भन्नुभयो होइन, कस्तो लाग्दो रहेछ र?
यो वेदनारायण हाँस्दैछ, उसले पनि पछि काम गर्ने यस्तै हो नि, म जस्तै।
नगर कसले हुन्छ त? घरको केटा मान्छेले, घरको छोरा मान्छेको कामै त्यस्तो हो।
भाइ, तिमीले पनि गर्नुपर्छ।
के हाँसेको भाइ? अहिले जसरी बोजू बुढी हुनुहुन्छ, पापा र म गर्दैछु, हामी पछि बुढाबुढी भएपछि भाइले पनि त्यही गर्ने हो दुलनसँग।
लिची पाकेको छ त केटा, रातो देख्यो त।
दिदीको छैन लिची। लु सफारी, फाइनली सफारी आइपुग्यो। लु लु हजुर।
हाम्रो बोर्ड यो विराटको बोर्डभन्दा ठुलो छ नि, यो घर जत्रो छ नि।
लु सफारी आइपुग्यो, सफारी आइपुग्यो। लु लु काइली बहिनी गो। लु केटा हो, जाऊ तिमीहरू पनि सफारीमा लोड गर्नु सघाऊ पापालाई। आज घाम यस्तो टन्टलापुर छ, मजाले धान सुकाउने हो। आँट आउँदैन अरे खानु चाहिँ?
खानु पनि म धेरै खाँदिनँ, तर म त किनेर खान्छु होला।
यस्तो हुन्छ अल्छे मान्छेहरूको भाषण बोली। जागरिलो मान्छेको यी जागरिलो मान्छेले यसरी एक मन त टुई टुई एक हात चाहिँ। अनि तिमीहरूले सघाऊ भनेको होइन केटा हो, प्र्याक्टिस गर्दै गर्नु पर्यो अहिलेदेखि नै। भाइ मिलमा जानुपर्छ, अङ्कललाई बाटो देखाउँदै त्यहाँ छेउमा बसेर, बुझ्यौ नि? अहिले त पुरै मात्रै राख्ने कि भोलि बिहान चामल कुटाउनु जाँदा चाहिँ बोराहरू लग्ने। अहिले त अब यो पुऱ्याएर अहिले भरे उठाउनु जाँदाखेरि बोराहरू लगेर जाने। अनि यस्तो दुःख हुन्छ, अनि किनेर चामल खाउँ भन्दा मान्नुहुन्न।
अन्त साइली जस्तो जम्मै बेचेर चामल किन्दै खाने बेला हो।
अनि घरमा फेरि धानको भकारी, धानको बोरा देखेन भने के हुन्छ अरे, कस्तो हुन्छ, के भन्छ अरे?
अन्न पानी छैन भने भोक लागिबस्छ अरे।
हो?
घरमा अन्न पानी छ भने यसो हेरेर पनि आत्मा अघाएर आउँछ अरे।
ए, भनेपछि घरमा चाहिँ भकारी टन्न, धानको बोरा टन्न चाहिँ देखिनु पर्यो आँखाले।
भने भोक लाग्दैन। घरमा केही हेर्दाखेरि कुना कानी केही छैन भने भोक लागेर आउँछ।
सुन्नुभयो नि, हाम्रो घरको माताश्रीको चाहिँ त्यस्तो एउटा विश्वास छ भनौँ न, घरभरि घरमा चाहिँ भरि अन्नपात भण्डारण हुनुपर्छ अनि लक्षण लाग्छ, सह हुन्छ भनेर भन्नुहुन्छ, होइन मम्मी?
के?
के अरे प्लास्टिक? लड्छ है, दह्रो समाउनी, दह्रो समाउ। प्रनिस लडिन्छ नि भाइ।
साह्रो डर हो बहिनी, एक्लो गएर हामी त हिँडेर बस्छ।
हामी चाहिँ अब धान सुकाउन चट्टानमा मिल लाँदैछौँ। अनि यहाँ दुईजना केटाहरू चाहिँ धानमाथि बसेका छन्। आज चाहिँ यिनीहरूलाई धानले चिलचिलाएर अब काम पुऱ्याउनु पर्यो केटाहरूको। पुरा अहिले त मजा आइरहेछ सफारीमा त्यसरी चढेर बस्दा धानमाथि। अब धानले कति यिनीहरू चिलचिलाउने हो, आउने बित्तिकै मल पऱ्यो। घरमा भने यिनीहरूको सबै एलर्जी उठिन्छ। आज त्यो पुतली किरा हुन्छ, पुतली हुन्छ धानमा बस्ने पुतली। मिल पनि आइपुग्यो, पाथिभरा राइस मिल। आज कतिवटा सुकाउने पापा? भोलि तिनवटा? अब यो चट्टामा सुकाउने हो धान। हजुर? अब सरसरी बढारिहाल्छु धान निकालिन्जेलमा। बोरा? कैँची होला नि, कैँची मागेर ल्याउँछु ल। ल, र आजको 6 मन धान चाहिँ सुकाइयो। अब हामी सुकाइराखेर घर जान्छौँ, एकछिन आराम गर्छौँ, त्यसपछि फेरि चलाउनु आउने। अनि भरे धान सुकेपछि चाहिँ उठाएर थन्काएर मिलमा राख्ने। अनि भोलि बिहान मात्र यो कुटाइ हुन्छ, होइन पापा? भोलि बिहान मात्रै कुटाउने होइन? अब हामी चाहिँ यो धान यसरी फिजाइराखेर घर जान्छौँ। दिनको 4 बजेको समय छ हो। अब 4 बज्यो, हामी चाहिँ लाग्यौँ धान उठाउन। बुढाबुढी यसरी जाँदैछौँ धान उठाउन। अब आजको दिन चाहिँ यसरी नै बितिरहेछ। कस्तो लागिरहेछ? अलिक रिफ्रेस भन्दै हुनुहुन्छ।
होइन, अब के हुनु हो, दिनभरि धान अनि अब आज घुम्न जाने प्लान थियो, अब आफ्नो प्लान क्यान्सल भएपछि मान्छे दुखी हुन्छ होइन, तर पनि अब घरको काम गर्नुपर्छ। अब घरको काम गर्ने सिलसिलामा अहिले म चाहिँ, म होइन, हामी चाहिँ अहिले धान उठाउन जाँदैछौँ।
आज धान उठाउने अनि धान अब धेरै खरिन्छ नि त, घामले अब धेरै सुकेको हुन्छ, अनि हामी भोलि धान कुटाउँछौँ। अब अहिले चाहिँ हामी मिल पुग्न आँट्यौँ है। अञ्जनी मोडको हाम्रो सधैँ धान कुटाउने मिल आइपुग्न आँट्यौँ हामी। अब हामी चाहिँ अब धानहरू भेला पार्नुतिर लाग्यौँ। उता हाम्रो हाकिम साहब चाहिँ धानहरू भेला बनाउँदै हुनुहुन्छ। धान धेरै सुक्यो भन्दै हुनुहुन्छ। अब यो धानलाई चाहिँ आज रातभरि राखेर सेलाएर भोलि मात्रै कुटाउने। हेलो, गुड मर्निङ एभ्रिवान, सेवारो नमस्ते। अहिले चाहिँ बिहानको ठिक 5:30 बजेको छ। अनि म र मेरो हाकिम साहब चाहिँ आज बिहानै हामी बर्खे चामल थन्काउनको लागि, यसपालिको बर्खे चामल थन्काउनु पऱ्यो नि त। अनि हामी चाहिँ मिल जाँदैछौँ। अस्तिको शनिबारदेखि धान कुटाउन सुरु गरेको, ठ्याक्कै आज शनिबार बिहान चाहिँ हामी जम्मा 10 मन धानको चामल चाहिँ मिलमा पिसाएर थन्काउँदैछौँ। अब बर्खा लाग्यो नि त, बर्खा लागेपछि अब धानहरू सुकाउनु कुटाउनु पाइँदैन। अनि ठक्क अब भदौ असोजसम्मको लागि चाहिँ 10 मन धान हामीले कुटाएर चामल रेडी गरेर राख्ने वाला छौँ। अहिले बिहानको ठ्याक्क 5:30 बज्यो। अनि हामी चाहिँ यसरी बुढाबुढी जाँदैछौँ धान मिल, धान कुटाएर चामल बनाउनको लागि। साह्रो छ नि एलर्जी, धुलोको एलर्जी हुने मान्छेले अब मिलमा नगरी हुँदैन। अनि हाम्रो धानको रास चाहिँ यो हो। आज हामी 5 मन कुटाइसकेको छौँ। अनि यहाँ बाल्टिनहरू निकालेर धान लगाउने तयारी हुँदैछ। तिर्खै लाग्यो पापा, तिर्खै लाग्यो। के गर्नु, धुलोको एलर्जी सर्लकै आमाको चाहिँ छोरामा पनि सर्दो रहेछ हौ एलर्जी हुने चाहिँ। मम्मीलाई धुलो धुवा एलर्जी हुन्छ, सर्लक्कै छोरालाई पनि धुलो धुवा एलर्जी हुन्छ। तर के गर्नु, नगरी भएको छैन। हाम्रो चामल रेडी भइसक्यो, सफारी आइपुगेको छैन।
के?
देख्यौ?
अनि अब बोजूको कान्छी अनि यहाँनिर बोजूको छोरी यहाँनिर खोइ के गर्दैछ।
राति भ्याएको थिइनँ, आज बनाइदिन्छु भरे। अब हिजो राति अनि भ्याइन नि त, धोरा रेडी गर्दै छु।
आम्नो चाट्दै चाट्दैछ मम्मी चाहिँ यहाँनिर।
चौमी धमिराको त्यो फेरि उम्रेको रहेछ आज पनि।
धमिराको च्याउ टिप्दै हुनुहुन्छ। आज पनि, हिजो पनि उम्रेको थियो, आज पनि टिप्दै हुनुहुन्छ।
अँ, धान कोठाएर आएको त यहाँ त मम्मीले उम्रेको छ भन्नुभयो, अनि यहाँ फेरि टिप्नु थालेको।
यहाँनिर पनि धेरै छ। यति भयो, अब अरूहरू त छैन होला नि धमिरेको च्याउ।
ओके लु।
अब बोजूहरू पनि हुनुहुन्छ। बोजू र च्याउ त धेरै। बोजू, कति धेरै च्याउ रहेछ त नि?
तल बारदेखि उँधो छ।
ए,
हिजो नै खोजेकोतिर छ।
कति धेरै च्याउ रहेछ नि बोजू?
अब भरे दिउँसो मात्रै त्यहाँ त।
हुन्छ।
अहिले सकिँदैन, सित्तै सिक्छ।
अनि यहाँनिर पनि हामीले हिजो च्याउ खाएको। यहाँनिर पनि तपाईँ हेर्न सक्नुहुन्छ, म थोरै जुम गरिदिन्छु। यहाँनिर नि च्याउ हामीले हिजो खाएको थियो। अनि।